शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
के तपाईको बैंक एकाउन्ट पनि महिनाको अन्तिममा खाली हुन्छ? महिनै पछि तलब मिले पनि महिनाको अन्तिममा पैसा सकिएर पैसा साथीसँग सापडी लिनुपर्छ? यदि पर्छ भने तपाईलाई लागिरहेको छ होला कि यो समस्या तपाईको मात्र हो। होइन, यो जागिर खाने 90% भन्दा बढी व्यक्तिको समस्या हो। आज यो समस्या समाधान गर्नको लागि निकै नै पुरानो र प्रसिद्ध रुल लिएर म तपाईको अगाडि आइसकेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल र स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा। भिडियो सुरु गर्नुभन्दा पहिले भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यदि भिडियोमा केही कमी कमजोरीहरू छन् भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईलाई लागिरहेको छ होला कि मेरो स्यालेरी नै कम छ, त्यही भएर मैले पैसा जोगाउन सक्दिनँ। होइन, तपाईको स्यालेरी कम भएर तपाईले सेभिङ बढाउन नसकेको होइन। तपाईलाई प्रोपर फाइनेन्सियल प्लानिङ गर्ने टेक्निक थाहा नभएर तपाईले आफ्नो पैसा बचत गर्न सक्नुभएको छैन। आज यो रुल मार्फत तपाईले निकै सजिलैसँग आफ्नो पैसा बचत गर्न सक्नुहुन्छ। यो रुलको नाम हो 50-30-20 रुल। तपाईले आफ्नो आम्दानीलाई तीन हिस्सामा 50, 30 र 20 को रेसियोमा डिभाइड गर्न पर्ने हुन्छ। आफ्नो आम्दानीको 50% हिस्सा तपाईले आफ्नो बेसिक निडमा खर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी 30% हिस्सा तपाईको वान्ट्स एन्ड विसेसमा खर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी 20% तपाईले जसरी भए पनि सेभिङ गर्न पर्ने हुन्छ। मानौ तपाईको स्यालेरी 20,000 छ भने तपाईले 10,000 आफ्नो बेसिक निडमा खर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी 6,000 रुपियाँ तपाईले आफ्नो वान्ट्स एन्ड विसेसमा खर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी बाँकी रहेको 4,000लाई सेभिङ गरेर त्यसलाई इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो बेसिक निड भनेको के हो। बेसिक निड भनेको त्यो खर्च हो जुन तपाईले रोक्न सक्नुहुन्न अथवा तपाईको नर्मल लाइफ जिउनको लागि आवश्यक पर्ने खर्चहरू बेसिक निड अन्तर्गत पर्छन्। जस्तै खाना, कपडा, घरको भाडा, बच्चाको पढाइ, बिरामी भएमा उपचार खर्च, पानीको बिल, बिजुलीको बिल, अफिस जाँदा आउँदा लाग्ने ट्रान्सपोर्टेसन कस्ट आदि इत्यादि बेसिक निडभित्र पर्छन्। अब कुरा गरौँ वान्ट्स एन्ड विसेसको बारेमा। त्यो खर्च जुन तपाईको लागि अनिवार्य हुँदैन, त्यो खर्च नगरेमा पनि तपाईको नर्मल लाइफमा कुनै फरक पर्दैन। प्राय गरेर वान्ट्स एन्ड विसेसमा गरिने खर्च सोसल स्ट्याटस बढाउनका लागि र सो अफका लागि गर्ने गरिन्छ। वान्ट्स एन्ड विसेसभित्र महँगो मोबाइल, महँगो टिभी, नयाँ नयाँ महँगो कपडा, इलेक्ट्रोनिक्स डिभाइसहरू, घुम्न जाने खर्च, पार्टी र पिकनिकमा गरिएको खर्च आदि इत्यादि पर्दछन्। तेस्रो नम्बरमा रहेको छ सेभिङ एन्ड इन्भेस्टमेन्ट। तपाईले आफ्नो स्यालेरीको वा आम्दानीको 20% हिस्सा सेभिङ सँगसँगै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले गरेको त्यो सेभिङ म्युचुअल फन्डमा हुन्छ कि स्टक मार्केटमा हुन्छ कि फिक्स्ड डिपोजिटमा वा डेबेन्चरमा आफ्नो रिस्क अनुसार इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि शेयर बजारमा लगानी गर्नुभयो भने रिस्क बढी हुन्छ, त्यो कारणले गर्दाखेरि रिटर्न पनि बढी पाउनुहुन्छ। यदि तपाईलाई शेयर बजार भनेको के हो थाहा छैन भने मेरो यो भिडियो हेर्नुहोस्, यसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि कार्डमा पनि रहेको छ। त्यस्तै गरी तपाईले आफ्नो सेभिङलाई म्युचुअल फन्डमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। यदि म्युचुअल फन्डको बारेमा तपाईलाई थाहा छैन भने मेरो यो भिडियो हेर्नुहोस्, यसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि कार्डमा पनि रहेको छ। त्यस्तै गरी तपाईले फिक्स्ड डिपोजिटमा र डेबेन्चरमा पनि लगानी गर्न सक्नुहुन्छ। यसरी तपाईले एकदम डिसिप्लिनको साथ लगानी गर्नुभयो भने तपाईको फ्युचर निकै सेक्युर हुन्छ। तपाईको बैंक एकाउन्ट कहिल्यै पनि खाली हुन्न। भविष्यमा आइपर्ने विभिन्न मेडिकल इमर्जेन्सीहरूसँग तपाई सजिलै डिल गर्न सक्नुहुन्छ। भविष्यमा हुने खर्चहरू, बच्चाको पढाइ, बच्चाको विवाह आदि इत्यादिमा तपाईले कुनै पनि टेन्सन लिनुपर्ने जरुरत हुँदैन।
50-30-20 रुल निकै नै पुरानो र चर्चित रुल हो। यो रुल फलो गर्नुभएमा तपाईको बैंक एकाउन्ट कहिल्यै पनि खाली हुँदैन। यदि तपाईलाई 50-30-20 अनुसार म्यानेज गर्न गाह्रो हुन्छ भने आफ्नो आवश्यकता अनुसार 60-20-20 को रेसियोमा तपाईले लागू गर्न सक्नुहुन्छ अथवा 40-40-20 आफ्नो आवश्यकता अनुसार फलो गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म मेरो पुरा भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि भिडियोमा केही कमी कमजोरीहरू छन् भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।